नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 16 जनवरीको दिन तपाईहरुको ग्रह गोचरले, तपाईको ग्रह स्वामीले आजको दिनमा कस्तो पार्नुहुन्छ र ग्रहले गर्दा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, करियरमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, हजुरको सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज माघ महिनाको 2 गते कृष्ण पक्ष त्रयोदशी तिथि 10 बजेर 33 मिनटसम्म बेलुका। जनवरी महिनाको आज 16 तारिक शुक्रबार, आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने 12 बजेर 15बाट 12 बजेर 58 मिनटसम्म। आजको अमृतकाल बनेको छ 9 बजेर 36बाट 11 बजेर 15 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, केही नयाँ काम थालनी गर्दा, यात्रा गर्दाखेरि हजुरले 12 बजेर 36बाट 1 बजेर 57 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 1 बजेर 57बाट 3 बजेर 17 मिनटसम्म बेलुका। यस बेला चाहिँ त हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने हजुरको सबै काम शुभ हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको ग्रह स्वामीले के भनिरहेको छ भने आज तपाईको कर्मस्थलमा नि सफल पाउने दिन बनेको छ। तर आज हजुरको अर्कालाई ज्यादा भरोसा नगरिदिनु होला, किनभने अर्काले तपाईलाई अलिकति फसाउने कोसिस गर्छ। त्यस कारणले गर्दा अलिकति हजुरले धैर्य राखेर चाहिँ आज काम गर्नु भने राम्रो हुन्छ। अर्काको केही अपेक्षामा हजुर नबसिदिनु होला। व्यक्तिगत आज हजुरको आकर्षण बढ्नेछ। व्यवसाय मामलामा आज निर्णय लिँदाखेरि हजुरले राम्रो गम्भीरताले निर्णय लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जरुरत आज त्यस्तो परेको छ। पारिवारिक सम्बन्धमा आज हजुरको राम्रो एउटा परिवेश आउनेछ। परिवारमा शुभ कार्य हुने योग भनेको छ। आज तपाईको भाग्यले साथ दिनेछ र आज हजुरले घरमा काम गर्दाखेरि राम्रो आज यस्ता खालको हुन्छ कि हजुरलाई राम्रो लागिरहन्छ। कहीँ सजाउने वस्तुमा आज हजुरको अलिकति धन खर्च हुन सक्ला, कहीँ किन्नु पर्ला। विवाहित जीवनमा आज तालमेल बनिरहन्छ, खुसी भइरहन्छ र प्रेममा कुर्नेहरूको भने आजका दिनमा आनन्दको दिन पार हुन्छ। किनभने आज तपाईको राम्रो बनेको छ, भगवानले साथ दिएका छन्। आजका दिनमा तपाईले आज के गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन आज शुभ जान्छ भन्दा आजका दिनमा हनुमानलाई तपाईले सिन्दुर चढाइदिनु। हनुमानलाई सिन्दुर चढाइदिएर हनुमानको स्मरण गरेर पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भयो भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज लाकी नम्बर लिनुपर्छ हजुरले एक रातो रङ लिनु भने राम्रो हुन्छ। वृष राशितर्फ, वृष राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भन्दाखेरि नि आजका दिनमा तपाईको मङ्गलकारी दिन छ। आज राम्रो दिन पार हुनेछ। काम काजमा राम्रो भएर पार हुन्छ। कर्म क्षेत्रमा पनि हजुरलाई आनन्द लागिरहन्छ। आर्थिक मामलामा भने आज भाग्यले हजुरलाई राम्रो साथ दिनेछ। हजुरले कार्य जे गर्नुहुन्छ सफलको साथ आज पार हुन्छ। व्यवसाय गर्नेहरूको भने आज बढाउने तपाईलाई मन भइरहन्छ। दिन राम्रो भनेको छ। विद्यार्थीवर्गलाई आज कै उच्च शिक्षाका लागि हजुरले प्रयास गर्नुभएको छ भने आज राम्रो योग बनेको छ, तपाईँ गर्न सक्नुहुन्छ आजका दिनमा। आज हजुरको कला जे छ नि त्यो कला प्रदर्शन गर्ने दिन बनेको पनि हुनेछ। लभ लाइफमा भने आज प्रेमसित सरप्राइज पाइन्छ, आनन्द रोमान्टिकको खुसीले दिन पार हुन्छ हजुरको आजका दिनमा। कोही पुरानो ऋण थियो भने आज त्यो ऋण तपाईको मुक्ति हुन्छ, तिर्न सकिन्छ। त्यस्तो योग हजुरलाई देखाएको छ आजका दिनमा। आज के अड्किएको धन कहीँबाट पनि तपाईको आउन सक्ला नि, तपाईले अलिकति कष्ट गर्नुपर्छ, अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा सक्दा परिवारमा खुसीको वातावरण बनाएर राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा पनि हजुरको मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नु अनि के गर्दा चाहिँ तपाईको दिन आज शुभ हुन्छ, ग्रहहरू राम्रो हुन्छ, के को साथ लिनुपर्छ भने लक्ष्मी मातालाई, लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ आजका दिनमा। र लक्ष्मी मातालाई तपाईले एउटा केही फुल चढाइदिएर स्मरण गरेर तपाई घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। र तपाईले आज लाकी नम्बर लिनुपर्छ 6, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ, तपाईलाई के गर्दा चाहिँ आज राम्रो हुन्छ भने आज हजुरले काहीँ खुसीको समाचार सुन्न पाइन्छ, राम्रो एउटा समाचार कहीँबाट आउन सक्ला आजका दिनमा। धन सम्पत्तिमा पनि आज राम्रो दिन बनेको छ र आज हजुरले समय राम्रो इस्तेमाल गर्नु भने तपाईको लाभ हुन्छ। र आज लभ लाइफमा भने अलिकति तनाव हुनेछ, हजुरलाई अलिकति कष्ट हुनेछ, मनमा दुःख हुनेछ, कुरा काट्ने दिन हुन सक्ला र तपाईले अलिकति धैर्य लिनु भने आज सफल पक्का पनि हुन्छ। तपाईको आर्थिक मामलामा आज हजुरको केही काम समेटेर अगाडि बढ्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। किनकि कमाइका साथमा आज खर्च पनि तपाईको ज्यादा हुन्छ है। आजका दिनमा खर्चलाई अलिकति कन्ट्रोल गर्नुभयो भने नि तपाईलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई शिक्षामा कोही प्रतियोगिता परीक्षामा हजुरले आज कोही लिएको भए नि आज राम्रो पाउने, तपाईले जे सोचेर अगाडि बढ्नुहुन्छ नि त्यो पाउने योग बनेको छ। आज हजुरको बुधको गोचरले गर्दा नि तपाईको राम्रो लाभ हुने दिन बनेको छ। सन्तानबाट आज कोही राम्रो शुभ समाचार आज सुन्न पाउन सक्ने दिन देखाइराखेको छ। व्यापारीहरूको जो व्यापार गर्छ, जसको पसल छ, त्यसको आज राम्रो दिन बनेको छ। तर तपाईले अलिकति ध्यान दिनुपर्छ, नभए कसैले हजुरलाई अलिकति हानि गराउन सक्लान्, त्यस्ता खालको योग देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन शुभ जाला त भन्दा आज गणेश भगवानलाई तपाईले स्तुति गर्नुपर्छ, गणेशको पूजा गर्नुपर्छ। गणेशलाई दुबो चढाइदिएर नि अलिकति स्तुति गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। तपाईको त्यो पनि समय छैन भने ओम गणेशाय नमः 21 पल्ट जपिदिनु र घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। कोही बिग्रिएको काम छ भने त्यो समाधान पनि हुन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनुपर्छ आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दा आज तपाईको दिन राम्रो बनेको छ। किन अगाडिको दिनभन्दा नि आज हजुरको राम्रो हुन्छ नि। तपाईलाई मनमा फुर्तीको भाव एउटा रहन्छ। हजुर आज हजुरको जीवनमा अगाडि बढ्ने मौका पाइन्छ। तपाईले प्रयास गर्नुभयो भने आज राम्रो दिन बनेको छ। आज व्यवसायमा जुड्नेहरूको योजना बनाएर चाहिँ काम गर्नुपर्छ। राम्रो मान्छेसित सल्लाह गरेर अगाडि बढ्नु भने तपाईको लाभ हुन्छ। र आज कसै राम्रो मान्छेसित हजुरको भेट पनि हुन सक्ला। भेट भयो भने नि राम्रो फाइदा पनि हुन्छ नि हजुरको आजका दिनमा। आर्थिक स्थितिमा मजबुत भएर अगाडि बढ्ने दिन बनेको छ। आज तपाईले जे प्रयास गर्नुहुन्छ त्यो हजुरलाई आज पाइन्छ नि। तपाईले ध्यान दिनु, जसले गरेर सफलता पक्का पनि आउँछ। हजुरको आम्दानीमा वृद्धि हुनेछ आज, तर कसैको नजर लाग्न सक्ला नि, तपाईले पछाडिबाट कसैले तिर मार्न सक्ला, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ। र आज आफ्नो मान्छेको साथमा मस्ती मनोरञ्जन गरेर समय बित्ने तपाईलाई दिन आज देखाइराखेको छ। व्यापारी वर्गलाई राम्रो छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कहीँ घुम्न जाने तपाईको मन नि त उत्ताउलो भइरहन्छ, कसरी कतिखेर घुम्न जाउँ, कहाँ जाउँ, त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। र आज तपाईले के उपाय गर्दा चाहिँ तपाईको शुभ हुन्छ भन्दा नि तपाईले आज शिवलिङ्गमा गएर गाईको दुध अर्पण गर्नु भने तपाईलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनुपर्छ भने आजका दिनमा शुभ हुन्छ। जाउँ सिंह राशि। सिंह राशिलाई आज तपाईको ग्रह गोचरले, तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज आर्थिक मामलामा तपाईको फलदायक रहन्छ। आज कमाइमा वृद्धि हुन्छ, राम्रो दिन बनेको छ। आज हजुरको कोही अगाडिको चिनाजाना मान्छेले तपाईलाई राम्रो आज फाइदा दिनेछ सहाय गरेर। हजुरको कर्मक्षेत्रमा इमान्दारीको साथ काम हुन्छ। आज हजुरको प्रभाव बढ्नेछ, मान सम्मान बढ्ने दिन बनेको छ आजका दिनमा। कर्मक्षेत्रमा पनि आज हजुरको राम्रो बनेछ। जागिर जसको छैन, जागिरको तलास तपाईँको थियो भने नि आज तपाईँलाई समाचार राम्रो आउन सक्ला, सफल हुने दिन बनेको छ। आर्थिक प्रयासमा आज हजुरको भाग्यले साथ दिनेछ, हजुरलाई कमाइमा पनि साथ दिनेछ र हजुरको भौतिक सुख साधनमा आज हजुरको भोग गर्ने दिन बनेको छ। वैवाहिक जीवनमा आज जीवनसाथीको सहयोगले गर्दा कोही महत्त्वपूर्ण काम नि तपाईँको पुरा हुन्छ। तपाईँले ध्यान दिनु आजका दिनमा। जीवनसाथीको भावना बुझेर तपाईँले कुरा गर्नुभयो भने तपाईँको राम्रो एउटा आज दिन पार हुने दिन बनेको छ र दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। हजुरको आज के गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँलाई शुभ हुन्छ भन्दा नि सूर्य भगवानलाई जल चढाउनु। तपाईँले सूर्य भगवानलाई जल चढाएर सूर्यको स्तुति पाठ गरेर घरबाट निस्किनु राम्रो हुन्छ। तपाईँको आजका दिनको तपाईँको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई नि आज के भनिरहेको छ, तपाईँका ग्रह गोचरले आज कस्तो पारिरहेको छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ। आज कोहीहरू घरको सदस्यको यति राम्रो सहाय पाइन्छ नि, आज हजुरलाई आफैलाई राम्रो लाग्छ। आफ्नो कारोबारमा व्यापारमा राम्रो लाभ हुने आज दिन देखाएको छ। शिक्षा क्षेत्रमा पनि सहयोग पाइन्छ र आज हजुरले ठिकठाकै दिन पार हुन्छ। परिश्रम तपाईँको हुन्छ आजका दिनमा। व्यापारमा केही बदलावको सोच आज तपाईँलाई हुन सक्ला र नयाँ अवसर पनि आज हजुरका अगाडि आउनेछ। आर्थिक प्रयासमा भने आज सफल हुन्छ। आर्थिक पक्ष हजुरको आज बेहतर रहन्छ, राम्रो आनन्दको दिन रहन्छ नि। लभ लाइफमा भने आज प्रेमीसित हजुरको मनका कुरा गर्न सकिन्छ। आजको दिन आनन्दको दिन पार हुन्छ। तपाईँको मनमा के राखेको छ भने आज भनिन्छ, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। आज सम्बन्धमा मधुर बनिरहन्छ। हजुरलाई आज बोलीमा संयम राख्नुपर्छ, किनभने नि कसैको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नुभयो भने आजका दिनमा राम्रो हुन्छ। आज यसैले गरेर तपाईँको बोलीले गर्दा फाइदा हुन्छ। बोली चाहिँ नम्रता राखेर हिँड्नु भने दाम्पत्य जीवनमा राम्रो दिन बनेको छ। विद्यार्थीवर्गलाई मध्यम दिन पार हुन्छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नु भने नि गौमातालाई अलिकति भए पनि केही खुवाएर तपाईँ घरबाट निस्किनु, तपाईँको राम्रो हुन्छ, शुभ हुन्छ। र आज लाकी नम्बर हजुरको 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आजका दिनमा मेहनत जति गर्नुहुन्छ प्रतिफल त्यति नै पाइन्छ। आज तपाईँको आर्थिक लेनदेनमा सतर्क रहनुपर्ने जस्तो दिन देखेको छ नि, किनभने नि आर्थिकमा कसैले फसाउन सक्लान्। आजका दिनमा धैर्य राखेर आज काम गर्नुपर्छ। कार्यक्षेत्रमा हजुरका उपरमा कोही अनावश्यक नराम्रो कोही आरोप लाग्न सक्ला, त्यसले गरेर अलिकति हजुरले सोच विचार गरेर कर्मक्षेत्रमा काम गर्नु है आजका दिनमा तपाईँले राम्रो हुन्छ। यसैले सतर्क रहन नि आज तपाईँका लागि भाग्य हुनेछ। हजुरको जीवनमा एक नयाँ दौर सुरु हुनेछ। आज नयाँ कोही अफिसरको सामने आज तपाईँ आउनु पर्ला, जसले गरेर तपाईँले तयार गरिरहेको काममा पुरा गर्न सकिन्छ। वैवाहिक जीवनमा मधुरता प्यार बढिरहन्छ। सन्तानबाट अलिकति चिन्ता आज आउनेछ तपाईँलाई। र विद्यार्थीवर्गलाई आज लक्ष्य प्राप्त गर्नका लागि तपाईँले अलिकति कष्ट गर्दा मात्रै आज लक्ष्य तपाईँले पुरा गर्न सक्नुहुन्छ। लभ लाइफमा भने, प्रेममा भने अलिकति तलमाथि हुन्छ बिहानको बेला, तर 12 बजे पछाडि राम्रो आनन्दको दिन पार हुन्छ आजका दिनमा। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। आज तपाईँको के गर्नुपर्छ, तपाईँलाई कुन देवताको आज तपाईँको कृपा चलेको छ भन्दा नि आज दुर्गा माताको कृपा हजुरलाई चलेको छ। दुर्गा मातालाई तपाईँले रातो फुल चढाउनु र दुर्गाको स्तुति पढेर अलिकति घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 6, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आजका दिनमा तपाईँको राम्रो रहन्छ र कर्मक्षेत्रमा सहकर्मीको राम्रो सहयोग पाइन्छ। मनोबल तपाईँको बढ्नेछ आजका दिनमा। हजुरले आज चलिरहेको केही समस्या थियो भने त्यो पनि हजुरलाई समाधान गर्न खोज्नुहुन्छ भने आज समाधान हुन्छ नम्रता भएर।
लभ लाइफमा प्रेमीसित अलिकति कुरा काट्ने दिन हुन्छ कि तपाईँको। र बेलुकीको टाइममा तपाईँलाई आज खुसीको समाचार कहीँ आउन सक्ला, आनन्द लागिरहन्छ। आज प्रिय मान्छेसित हजुरको भेट हुँदा आनन्दमय समय बिताउने योग बनेको छ। कार्यक्षेत्रमा हजुरको अशुभ कार्य आज हुन सक्ला नि, तपाईँले अलिकति ध्यान दिनु। हजुरले आज केही काम गर्न प्रयास गर्नुभयो भने त्यो सफल हुने दिन बनेको छ, राम्रो दिन बनेको छ। र आज तपाईँको सम्मानमा प्रभाव बढ्नेछ, आर्थिक लाभ हुनेछ हजुरको। आज स्वास्थ्यमा ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नु भएन भने पेटमा अलिकति परेसानी हुन्छ, त्यसले गरेर अलिकति हजुरले खानपिनमा चाहिँ राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई कष्ट गर्नुपर्छ, राम्रो भएर जान्छ आजका दिनमा। र आज तपाईँलाई के गर्नु, के को कृपा छ आजका दिनमा भने हनुमानको कृपा छ हजुरलाई। सक्नुहुन्छ भने हनुमान चालिसा पढेर घरबाट निस्किनु। एकपल्ट पढ्नुभयो भने पनि तपाईँका जति नै नराम्रा ग्रह हुन् नि काटिएर जान्छ। समय छैन भने ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि आजका दिनमा धनु राशिलाई कस्तो रहन्छ भन्दा आज तपाईँको मध्यम रूपमा पार हुन्छ। परिवारमा केही तनाव, कोही चिन्ता चलिरहेको थियो भने आज समाधान गर्न सकिन्छ, किन तपाईँको ग्रहले त्यस्तो भनेको छ। र आज हजुरको स्वास्थ्यको मामलामा भने अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज कोही पुरानो साथीसित आज भेट हुन सक्ला, जसले गरेर मन हजुरको प्रसन्नको अनुभव तपाईँलाई लाग्नेछ। आज करियरमा बदलावको सम्भावना देखेको छ। आज कोही नयाँ मान्छेसित भेट हुँदा तपाईँलाई राम्रो एउटा सम्मान बढ्नेछ। कर्मक्षेत्रमा आज सकारात्मक माहौल हुनेछ। आज सहयोग पाइन्छ, हजुरको प्रोजेक्ट पुरा गर्नका लागि राम्रो सहाय पाइन्छ। आज सबैले सहाय गर्नेछन्, भाइ बहिनीको सहाय पनि आज हजुरको फाइदा हुनेछ, राम्रो लागिरहन्छ। र प्रेममा कुर्नेहरूको पनि आज आनन्दको दिन बनेको छ। तपाईँको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। आज तपाईँले कोही नदीमा होस् या कोही बग्ने ठाउँमा पानीमा होस् गएर तपाईँले अलिकति जल चढाइदिनु, किनभने जल देउताको कृपा तपाईँलाई चलेको छ, राम्रो हुन्छ नि तपाईँलाई। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा तपाईँको आज मध्यम रूपमा पार हुन्छ। आज परिवारको सदस्यको राम्रो सहाय पाइन्छ, भाइ बहिनीको सहयोगले गर्दा काम पुरा हुन्छ। आज कोही जरुरी काम पुरा गर्ने दिन भनेको छ है तपाईँलाई। साहित्यको मामलामा भने अलिकति ध्यान राख्नुपर्छ तपाईँले, नभए समस्या पर्न सक्ला। बाहिरको आज खाना नखाइदिनु होला। आज केही काम गर्दा पनि सोच विचार गरेर गर्नुभयो भने मात्रै राम्रो हुन्छ, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। जागिर गर्नेहरूको भने कोही विरोधीले हजुरलाई बिगार्न सक्लान् नि, अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। बिजनेसमा आज हजुरको सतर्क हुनुपर्छ, कसैले फसाउन सक्लान्। र आज तपाईँको ब्याङ्किङ सम्बन्धमा काम गर्नेहरूको भने राम्रो सफल पाउने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। र दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तो हुँदैन। प्रेममा कुर्नेहरूको भने तपाईँ आज कहीँ पक्का पनि घुम्न जानुपर्छ र कहीँ घुम्न जाने मन तपाईँको उत्ताउलो भइरहन्छ। र तपाईँले नि आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा नि आज तपाईँले शनि महाराजलाई तोरीका तेलको एउटा दीप जलाइदिनु शनिको नाममा। सक्नुहुन्छ भने ओम शनिचराय नमः 108 पल्ट जप्नु भने तपाईँका जति नै नराम्रा ग्रह हुन् नि, कोही अड्किएको काम छ भने पनि शनि महाराजले तपाईँलाई पुरा गर्नेछन्। र तपाईँको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिलाई के भनिरहेको छ भने आज तपाईँ राजनीति गर्नेहरूको भने सफल दिन बनेको छ नि। पारिवारिक जीवनमा पनि तालमेल बाँधेर बस्नुपर्छ। प्रेम जीवनमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तर तपाईँले कुरा गर्दा अलिक सोच विचार गरेर कुरा गर्नुपर्छ, नभए कोही समस्या पर्न सक्ला, कोही सम्बन्धमा दुःख पर्न सक्ला। भविष्यको लागि आज सोच विचार गर्न बस्नुपर्छ नि। भविष्यको लागि के गर्छु भन्ने सोच्नुभयो भने नि आज त्यति राम्रो चाहिँ नहुन सक्ला नि। कारोबार व्यापारमा आज हजुरको राम्रो चल्नेछ, आर्थिक स्थिति ठिकठाकै रहन्छ।
हजुरको आज पारिवारिक सदस्यसित अलिकति झगडा हुन सक्ला, यसैले गरेर बोलीमा चाहिँ संयम राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। बेलुकीको समयमा कोही साथीसित मनोरञ्जन समय तपाईँको पार हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई आज पूजा गर्नुपर्छ। शनिको कृपा हजुरलाई चलिरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ।